भोलिपल्ट झाँक्री डेन्डु राई एकजना कमरा र एउटा भाले कुखुरा लिएर दिल्पातिर लागे। उनी छोङ्कोला भन्ने ठाउँमा आइपुग्दा भाले कुखुरा करायो र खाइबा दहबाट नाग निस्केर त्यसलाई झम्टियो। यसरी नागले भाले कुखुरालाई झम्टदा डेन्डु राईले नागलाई खुर्पाले हिर्काए। त्यसपछि नाग र झाँक्रीको डरलाग्दो युद्ध हुन थाल्यो। डेन्डु राई माझ किराँतका माम्पाङ राईहरूका पुर्खा हुन् भन्ने कुरामा विश्वास गरिन्छ। उहिले खावामा खाइवा भन्ने ठुलो दह थियो र त्यहाँ एउटा नाग बस्दथ्यो। त्यो नागले कहिले बँदेलको रूप लिन्थ्यो भने कहिले भैँसीको रूप लिन्थ्यो र गाउँलेहरूको बाली नाली खाइदिन्थ्यो। यसरी त्यस नागले दिल्पा, वाचिमलेङ र वादालुङसम्म दुःख दिएको थियो। त्यस नागले धेरै दुःख दिएकोले छाङछा राईहरू आजित भइसकेका थिए। एक दिन छाङछा राईहरूले डेन्डु राईलाई भने, त्यस दुष्ट नागलाई तपाईँले मार्न सक्नुभयो भने तपाईँलाई हामी हाम्रो जग्गा दिन्छौँ। डेन्डु राईले दिलपाली राईहरूको कुरा सुनेर मन्जुर गरे र भोलिपल्ट डेन्डु राई एकजना कमरा र एउटा भाले कुखुरा लिएर दिल्पातिर लागे। उनी छौङ्कोला भन्ने ठाउँमा आइपुग्दा भाले कुखुरा करायो र खाइवा दहबाट नाग निस्केर त्यसलाई झम्टियो। यसरी नागले भाले कुखुरालाई झम्टदा डेन्डु राईले नागलाई खुर्पाले हिर्काएर घाइते बनाए। डरले त्यो नाग त्यहाँबाट भाग्यो र खाइबा दहभित्र लुक्यो। डेन्डु राई त्यसलाई पछ्याउँदै गए र खोयावा दहनेर पुगेपछि उनले कमरालाई भने, म यस नागलाई नमारी छाड्दिन, म उधो उधो लडेँ भने तैँले मलाई नछुनु र त्यस बखत बुढुस लोसे गई खबर गर्नु। म उभो उभो लागे भने मेरो छातीमा चिन्डो राखिदिनु र मेरो शरीर अदुवाले धसिदिनु। यति गरिसकेपछि आरी खुङमा मेरो छातीमा राखिदिनु। यति भनेर डेन्डु राईले पानीभित्र नागलाई धनुकाँडले हाने। उनी उभोतिर लडे। उनका कमराले मालिक डेन्डुले भने जस्तै उनको छातीमा चिन्डो र आरी खुममा राखिदियो अनि अदुवाले उनको शरीर धसिदियो। त्यसो गर्नसाथ मूर्छा परेका डेन्डु राई बिउझिए। त्यसपछि डेन्डु राईले पानीभित्र नागलाई फेरि धनुकाँडले हाने र नागलाई लाग्यो। त्यसअघि सधैँ डेन्डु राईले हानेको धनुकाँड ताकेको ठिक ठाउँमा लागेपछि फेरि आफ्नै ठोक्रोमा आउँथ्यो, तर त्यस बखत त्यो धनुकाँड फर्केर आएन। त्यो देखि डेन्डु राई छक्क परे। एकछिन मनमा नै विचार गरेपछि डेन्डु राईले कमरालाई भने, त गएर त्यो धनुकाँड झिकेर आइज। कमराले आफ्नो मालिकको कुरा बुझ्दथ्यो। धनुकाँड झिक्न जानु भनेको आफ्नो प्राण गुमाउनु हो भन्ने कुरा उसलाई राम्ररी थाहा थियो। कमराले धनुकाँड झिक्न जानुभन्दा अगाडि आफ्ना मालिकलाई सोध्यो, मालिकको आज्ञा मान्नु मेरो कर्तव्य हो, तर धनुकाँड झिक्न जानु अघि हजुरलाई म एउटा प्रश्न गर्छु, मेरो प्राण ठुलो कि त्यो धनुकाँड ठुलो? मालिक डेन्डु राईले जवाफ दिए, त मेरो इमान्दार मान्छे होस्, तर तँबाट जति काम लिन सक्छु त्योभन्दा बढी आफ्नो धनुकाँडबाट लिन सक्छु। त्यो धनुकाँड नभएमा म केही पनि गर्न सक्दिनँ। मालिकको यस्तो कुरा सुनेपछि कमराले फेरि भन्यो, लौ लौ त्यसो भए म धनुकाँड झिक्न जान्छु। कमराले नागको शरीरमा लागेको धनुकाँड झिकेर ल्यायो र मालिकलाई दियो। त्यसपछि उसले भन्यो, मालिक मेरो पेट दुख्दैछ। त्यसपछि ऊ तुरुन्त मरिहाल्यो र पोखरीभित्रको नाग पनि मर्यो। यसको रगतले पोखरी रातै भयो। डेन्डु राईले चिहान खनेर कमरा र नागलाई गाडे। आज पनि खाइवा दहको पूर्वपट्टि ठुलो थुम्कीमा कमरा र नागको चिहान छँदैछ। लेमलेम्मा र झाँक्री। सुच्चा लुहुन राईहरूको पुरानो वासस्थान माझकिराँतको बोखिम भन्ने गाउँमा थियो भन्ने कुरा विश्वास गरिन्छ। उहिले त्यहाँ रुवालुङ नाम गरेको राई बस्दथे। उनी महाबिजुवा थिए र उनी जादु पनि जान्दथे। उनी जादुगरी बाँसको पातलाई माछा बनाउँथे अनि आफ्ना साथी र पाहुनालाई त्यही माछा खुवाई सत्कार गर्दथे। गाउँलेहरूले यो कुरा थाहा पाएपछि उनलाई बोक्सा भन्न थाले र एक दिन सबै गाउँलेहरू मिली उनलाई बोखिमबाट लखेट्ने विचार गरे। नभन्दै उनीहरूले एक दिन रुवालुङलाई बोखिमबाट लखेटी छाडे। गाउँलेहरू सबैले धनुकाँड लिएका थिए। रुवालुङ बेहेरे खोलै खोला भाग्दै गए। गाउँलेहरू उनलाई लखेट्दै गए, तर गाउँलेहरूले उनलाई भेट्न सकेनन्। उनी भाग्ने क्रममा भालु ढुङ्गा भन्ने गाउँमा पुगे। त्यहाँ उनले एक गोठालालाई भेटे। उनले गोठालोलाई भने, म महाबिजुवा हुँ, मेरो गाउँलेहरूले मलाई बोक्सा ठानी लखेट्दैछन्, मलाई उनीहरूबाट बचाउनुहोस्। रुवालुङको कुरा सुनेर गोठालालाई माया लाग्यो र उसले रुवालुङलाई थुन्सेले छोपेर राख्यो।
त्यही बेला गाउँलेहरू त्यहाँ आइपुगे र उनीहरूले गोठालोलाई सोधे, यतातिर एकजना मानिस भाग्दै आउँदै थियो, के तपाईहरूले देख्नुभयो? मैले त कोही पनि मानिस यतातर्फ आएको देखिनँ। गोठालोले यस्तो जवाफ दिएपछि गाउँलेहरू बोखिमतिर लागे। त्यही भालु ढुङ्गा भन्ने गाउँमा चायाङ नाम गरेकी लेमलेमा बस्दथे। लेमलेमाहरू एक प्रकारका वनमान्छे हुन्। उनीहरूका खुट्टा पछाडि फर्केका हुन्छन् र उनीहरूले विभिन्न रूप लिन्छन् भन्ने कुरामा माझ किराँतका राईहरू विश्वास गर्छन्। लेमलेमाले भालु ढुङ्गा गाउँका बच्चाहरू खोजी खोजी खाने गर्थे। तसर्थ गाउँलेहरूमा लेमलेमाको ठूलो डर त्रास थियो। रुवालुङ महाबिजुवा रहेछन् भन्ने कुरा थाहा भएपछि भालु ढुङ्गाका गाउँलेहरू भेला भए र उनलाई भने, तपाईँ महाबिजुवा हुनुहुँदो रहेछ। लेमलेमा चायाङले हाम्रा केटाकेटीहरू खाइसकी तपाईँले त्यसलाई मार्न सक्नुहुन्छ भने तपाईँलाई हाम्री छोरी दिन्छौँ र हाम्रो जग्गा पनि दिन्छौँ। रुवालुङले गाउँलेहरूको प्रस्तावलाई स्वीकार गर्दै भने, म त्यसलाई मार्न सक्छु, तर तपाईहरूले तीनमुरी दल्छिन ढुङ्गा कुटेर राख्नुहोस् र मैले चिन्ता बस्दा म जहाँ जान्छु तपाईहरूले कुटेको दल्छिन ढुङ्गा छर्दै जानुपर्छ। सबै गाउँलेहरूले भने, हुन्छ। त्यसपछि सबै गाउँलेहरूले रुवालुङको भनाइअनुसार तीनमुरी दल्छिन ढुङ्गा कुटेर थुपारे। रुवालुङ चिन्ता बस्न थाले। दोस्रो दिन रुवालुङ लेमलेममा चायाङ बसेको भिरमा फन्को मार्न थाले र गाउँलेहरूले कुटेको दल्छिन ढुङ्गा हान्दै गए। अन्तमा रुवालुङले एक फन्को मारेपछि लेमलेमा चायाङ भिरको ओडारबाट निस्की र रुवालुङले फु मन्तर गरी त्यसलाई दल्छिन ढुङ्गाले हाने। गाउँलेहरूले पनि कुटेको दल्छिन ढुङ्गाले त्यसलाई हाने। अन्तमा लेमलेमा चायाङ त्यही मरी। आफ्ना केटाकेटीहरू खाने लेमलेमा चायाङ मारेको देखेर सबै गाउँलेहरू खुसी भए। उनीहरूले महाबिजुवा रुवालुङलाई छोरी दिएर बिहे गराए र उनलाई जग्गा दिएर गाउँमा नै राखे। भालु ढुङ्गा भन्ने गाउँ भोजपुर माझ किराँतको बैकुण्ठे गाउँमा पर्दछ। त्यहाँ रुवालुङ बस्न थालेपछि गाउँलेहरूलाई त्यसबेलादेखि कुनै आपद विपद भएन। आज पनि त्यस गाउँमा रुवालुङका सन्तानहरू बसोबास गर्छन्। 2. लिम्बू फेदाङबाहरू। थोसोदिङ ताङसाक भन्ने देशमा एकजना विद्वान ऋषि थिए। उनको नाम नारावा साम्बा थियो। योक्फोदिन भन्ने देशमा पनि त्यस्तै अर्का विद्वान ऋषि थिए र उनको नाम चाहिँ मुक्तोबुङ साम्बा थियो। नारावा साम्बाले मुन्दुमका गीत गाएर आकाशलाई नजिक ल्याउन सक्थे र पातलका नागहरूलाई पृथ्वीमा ल्याउन सक्थे। त्यस्तै मुक्तोबुङ साम्बाले पनि मुन्दुमका गीत गाएर जमिनमा पानी उमार्न सक्थे र आकाशबाट पानी पार्न सक्थे। एक दिन मुगुपलुङ भन्ने देशमा युमा साम्माङको पूजा गर्न सबै ठाउँका मानिसहरू तङसुङ ताङनाम मेलामा जम्मा भएका थिए। नारावा साम्बा र मुक्तोबुङ साम्बा पनि आएका थिए। मेलामा ती दुई ऋषिहरूको खुब प्रशंसा हुन थाल्यो। थासोदिङ तङसाकका जनताले नारावा साम्बाको र याकफोदिनका जनताले मुक्तोबुङ साम्बाको बढी प्रशंसा गरे। ती दुवै ऋषिहरूलाई भेला गराई उनीहरूको शक्ति प्रदर्शन गर्ने गराउने सल्लाह मेलामा भेला भएका सबैजनाले गरे। एउटा थालमा अक्षता र कलशमाथि फूल राखी ती दुई ऋषिहरूलाई मुन्दुमका गीत गाउन लाइयो। सबैभन्दा पहिले नारावा साम्बालाई मुन्दुमका गीत गाउन लगाइयो। जब उनले मुन्दुमका गीत गाउन थाले तब कलशका फूलहरू ओइले। त्यसपछि मुक्तोबुङ साम्बाको पालो आयो। जब उनले मुन्दुमका गीत गाए कलशका ती ओइलिएका फूलहरू जस्ताका तस्तै भए। त्यसपछि उनले मुन्दुमको अर्को गीत गाउँदा बरको रुखका सबै पातहरू झरे। त्यसपछि नारावा साम्बाको पालो आयो। जब उनले मुन्दुमका गीत गाए बरका रुखका पातहरू पूर्ववत भए। यसरी यी दुवै ऋषिहरूको शक्ति बराबर देखिएकाले न्यायाधीशहरूले यी दुवै ऋषिहरूलाई बराबर सम्मान दिए। तर दर्शकहरूले भने यी दुवैजना ऋषिहरूमध्ये एकजना मात्र सर्वश्रेष्ठ हुनुपर्छ भन्ने मत प्रकट गरेर अर्को प्रतियोगिता गर्नुपर्छ भन्ने माग गरे। दर्शकहरूको माग अनुसार अर्को प्रतियोगिता गरियो। उक्त प्रतियोगितामा नारावा साम्बाले मुन्दुमका गीत गाएर पशुहरूलाई भेला गरी रुवाउनु पर्ने निर्णय भयो। यस्तै गरी मुक्तुबुङ साम्बाले भने मुन्दुमका गीत गाएर पन्छीहरूलाई भेला गरेर रुवाउनु पर्ने निर्णय भयो। सबैभन्दा पहिलो पालो नारावा साम्बाको थियो। उनले मुन्दुमका गीत गाउन थालेपछि बाघ, भालु, चितुवा, ब्वासा, स्याल, बाँदर, चित्तल, थार, मृग, गोरु, राँगा, भैँसी, बाख्रा, भेडा, कुकुर, सुँगुर आदि पशुहरू भेला भए। उनीहरूले नारावा साम्बाको गीत सुनेपछि आँसु झार्न थाले।
त्यसपछि बाघले आँसु पुछ्दै मृग र बाख्राको गर्दन हेर्न थाल्यो। ब्वाँसाले आँसु पुछ्दै गाई भैँसीको गर्दन हेर्न थाल्यो। स्यालले आँसु पुछ्दै खरायोको गर्दन हेर्न थाल्यो। नारावा साम्बाले यस्तो दृश्य देखेर अहिंसाका भावनाले भरिएका गीतहरू गाउन थाले। फलस्वरूप हिंसक पशुहरूको हिंसा गर्ने भावना त्यागे। त्यसपछि सबै पशुहरू आआफ्ना ठाउँमा गए। त्यसपछि मुक्तुबुङ साम्बाको पालो आयो। उनले मुन्दुमका गीत गाउन थालेपछि विभिन्न रङका पन्छीहरू भेला हुन थाले। यस क्रममा डाँफे, मुनाल, कालिज, तित्रा, लाहाचे, ढुकुर, काग, च्याखुरा, चिल, गिद्ध, लाटोकोसेरो, जुरेली, चमेरा आदि पन्छीहरू भेला भए। तर मुक्तुबुङ साम्बाका गीतले उनीहरूमाथि कुनै प्रभाव पार्न सकेन। तसर्थ उनीहरूले आँसु झारेनन्। मुक्तुबुङ साम्बाका गीतको मर्म पृथ्वीमा आमाको दुध खाएर हिँड्ने प्राणीसँग मात्र सम्बन्धित थियो। तसर्थ उनको गीत सुनेपछि चमेराले मात्र आँसु झार्यो, अरू कसैले पनि आँसु झारेनन्। गीत सकिएपछि ती चराहरू आआफ्ना ठाउँमा गए। मौकाको फाइदा उठाई छट्टु चिल एउटा कुखुरालाई टिपी उड्यो। त्यसपछि नारावा साम्बाको जित घोषित गरियो र उनी पहिला शक्तिशाली ऋषि भए। मुक्तुबुङ साम्बा चाहिँ दोस्रो शक्तिशाली ऋषि भए रे। सिकारी। आदिम समयमा कुनै ठाउँमा किराँती होछा रहेछ। उसलाई कुनै विचार आउन साथ काम गर्न मन लाग्थ्यो। सोचेर काम गर्ने उसको चरित्र थिएन। मनमा उठेको कुरा उत्साहका साथ सम्पन्न गर्नुपर्छ। हिम्मत देखाए मात्र विशिष्ट उपमा पाउन सकिन्छ भन्ने आँट भएको मान्छे थियो। कसैसँग नझुक्ने स्वभाव उसको थियो। उसका पुर्खाहरू धनी थिए। हाई हुकुम गरेर बसेका मान्यजन परिवार थियो। उसलाई लाग्थ्यो पुर्खाको बिँडो थामौँ। समाजमा आफ्नो बेग्लै अस्तित्व कायम राख्न चाहन्थ्यो। शिकार खेल्न भनेर जङ्गल गएको थियो। घाम चर्को भएकोले होछा बिरामी जस्तै भएछ। जङ्गलमा पानी पिउन पाएनछ। घरको चिसो जाँडको कल्पना गरेछ। तुरुन्त एक ढुङ्ग्रो जाँड उसको अगाडि आएछ। उसले पिएर तिर्खा मेटेछ। माते जस्तो भएपछि जङ्गलमा शिकार मार्ने कुरै भएन। घामले पोलेर दिनभर जङ्गलभित्र सुतेछ। बेलुका रित्तो हात घर फर्केछ। त्यस घटनापछि आफूले सोच्न साथ नहुने केही रहेनछ भन्ने उसलाई अहम आएछ। एक प्रकार उसको आत्माबल बढेछ। दुनियाँमा शक्तिशाली छु भन्ने गर्व भएछ। नभन्दै उसले शिकार गर्दा उड्दै गरेको चरा मार्थ्यो, कुद्दै गरेको जनावर सजिलै शिकार गर्थ्यो। बाटोमा हिँड्दा उसलाई सबैले बाटो छोड्नु पर्थ्यो, अन्यथा रिसले आगो बनेर उसले जे पनि गर्न सक्थ्यो। उसलाई एक दिन घामसँग मुकाबिला गर्ने इच्छा भएछ। ऊ घामको कारणले शिकार गर्न असमर्थ भएको थियो। झन सम्झ्यो, घामप्रति झन रिस बढ्दै गयो। सबै मान्छेलाई भेला गरेर भनेछ, मलाई घामसँग लडाइँ गर्न मन छ, यसको फुर्ती धेरै छ, म यसको शक्ति हेर्छु। सबैले कोदोको ढेँडो बनाएर घामसम्म जाने सिँढी बनाऊ। उपस्थित सबै मानिसहरूले ढेँडोबाट आकाशमा जाने सिँढी बनाएछ। आकाशमा पुग्ने बेला ढेँडोको सिँढी भत्केर होछाको मृत्यु भएछ। उपस्थित सबै मानिस डरले आत्तिएछन्। सबै हतार हतार घर गएछन्। उसको मृत्युपछि आफन्त छिमेकीहरूलाई भौतिक दुःख हानि हुन थाल्यो। कुनै शुभ कार्य भएमा ज्यान तलमाथि हुन थाल्यो। ठूलो मात्रामा ज्यान चौपायामा क्षति भएपछि झाँक्रीलाई बोलाएर गाउँलेहरूले के भयो भनेर जोखाना हेर्न लाएछन्। झाँक्रीले गाउँका मानिसहरूलाई भनेछ, होछाको मृत आत्माले दुःख दिएछ। सिकारी देउताको रूपमा उसलाई फकाएर कतै राख्नुपर्छ। सिकारी आफ्नै पुर्खा भएकोमा सबैले पूजा गर्न थालेछन्। त्यसपछि सिकारी देउताले कसैलाई दुःख दिएनछ। उसलाई वर्षमा दुईपल्ट भाले, वादेमा डिम्मा, एकमाना चामल, हुक्का, गुलेली, जाँड, धूप बालेर घर नजिकैको कुनै रुखको फेदमा वा पहरा जस्तो स्थानमा थान बनाई सम्मानसाथ उभौली उधौलीमा पूजा गरिन्छ। कुनै समयमा केही महत्त्वपूर्ण कार्य गर्नुपर्ने भए उसलाई सङ्कल्प गर्ने गरिन्छ। विवाह भएर गएकी छोरी चेलीले सिकारीलाई चढाएको प्रसाद खानु हुँदैन, छुन समेत हुँदैन, अन्यथा उनीहरूलाई दुःख दिन सक्छ भन्ने गरिन्छ। किराँतीहरूको सिकारी देउतालाई आक्रामक रिसाहा रूपमा हेरिन्छ। तोरेम्पा। कुनै गाउँमा बुढाबुढी किराँत परिवार बस्दथे। उनीहरूका छोरीहरू विवाह गरेर गइसकेका थिए। छोराहरू पनि विवाह गरेर अर्कै स्थानमा घरजम गरेर बस्दथे। छोराछोरीहरू आमा बाउलाई सम्झेर भेट्न आए बाहेक उनीहरूको कसैसँग भेट हुने सम्भावना थिएन। उमेरको कारण उनीहरू कतै जान सक्ने अवस्थामा थिएन।
ठुली छोरीको नाम तोया थियो। छोरीको नामबाट बाबुलाई बोलाउँदा तोरेम्पा भन्थे। आमालाई तोरेम्मा भनेर बोलाउने चलन थियो। सबैले बुढा मान्छेलाई तोरेम्पा भनेर चिन्थे। दुवैलाई गाउँमा सबैले श्रद्धाभावले आदर गर्थे। उनीहरूले पनि सबैलाई माया आशीर्वाद दिने गर्थे। उनीहरू बसेको ठाउँ शान्त थियो। उनीहरूको बगैँचाभित्र विभिन्न प्रकारका फलफूलहरू प्रशस्त फुलेको हुन्थ्यो। मौसम अनुसारका तुलफुल फलेको हुन्थ्यो, तर बारीबाट सधैँजसो चोरिन्थ्यो। वृद्धहरूले सकि नसकी गरेको मेहनत त्यसै खेर जान्थ्यो। वृद्धहरूले परिश्रम गरेको फलफूल बारीमा सधैँ पर्खन्थे। जब आराम गर्दथे, निदाउँथे, फेरि मौका छोपेर कसैले चोर्थे। दिनरात वृद्धहरू चोरबाट हैरान हुन्थे। यस्तै क्रममा एक दिन तोरेम्पाको असामयिक निधन भयो। लोग्नेको मृत्युले तोरेम्मा भाव विह्वल भइन्। लोग्नेको मृत्युपछि कसरी बाँच्ने भन्ने सुर्ताले पिरोलिन्। मृत तोरेम्पाको आत्मालाई पनि वृद्ध श्रीमतीको माया लागेछ। आफू मरे पनि श्रीमतीलाई माया तथा सहयोग गर्न कुनै आत्मा बनेर आएछ। जसले चोर्छ उसको तुरुन्त मुटु, पेट, आँखा दुख्ने, हात नचल्ने जस्ता डरलाग्दो कारबाही तोरेम्पाले गर्न थाल्यो। त्यसपछि वृद्ध बुढी मान्छेको करेसाबारीभित्र सबै फलफूल चोरिन छाड्यो। अहिले पनि किराँतीहरूको घरबारीको फलफूल हत्तपत्त नसोधी अन्य मानिसले हात लाउँदैनन्। तोरेम्पा लाग्छ भनेर मानिसहरू डराउने गर्छन्। कसैलाई तोरेम्पा लागेमा घरधनीलाई भनेर तोरेम्पासँग माफ माग्दछन्। पूजा गर्ने समयमा भाले, रक्सी, अन्डा, एकमाना चामल, बत्ती बालेर पूजा गर्नेछु भनेर सङ्कल्प गरिन्छ। घरका मानिसले प्रत्येक वर्ष तोरेम्पालाई देउताको रूपमा उधौली उभौली छेक पुज्ने गर्दछन्। तोरेम्पा देउतालाई कसैले सजिलै छुन नसकोस् भनेर घरको कुनामा राख्ने गरिन्छ। तोरेम्पालाई रिसाहा आक्रामक देउता पनि भनिन्छ।